नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतलाई सजाय निर्धारण भएको छ। काठमाडौँ जिल्ला अदालतले नक्कली शरणार्थी प्रकरणमा दोषी ठहर भएका पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई 4 वर्ष कैद सजाय र 40,000 रुपियाँ जरिवाना निर्धारण गरेको छ। यस्तै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 2 वर्ष कैद सजाय र 20,000 रुपियाँ जरिवाना निर्धारण गरेको छ। अदालतले रायमाझीलाई ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गरेको थियो। ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र यही कसुरमा थप 6 महिना कैद गरिएको छ। यो सबै गर्दा उनले एकीकृत रूपमा 4 वर्ष कैद र 40,000 जरिवाना हुने फैसला भएको छ।
टोपबहादुर रायमाझीको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यसै गरी सङ्गठित अपराधतर्फ निजलाई 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र थप कैदतर्फ हैन थप सार्वजनिक पद धारण गरेको अवस्थामा थप तर्फ 6 महिना कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना भएको अवस्था छ।
यस्तै जिल्ला अदालतले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई ठगीमा 1 वर्ष कैद र 10,000 जरिवाना, सङ्गठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना निर्धारण गरेको छ। राज्य विरुद्धको कसुरमा 6 महिना कैद र 5,000 जरिवाना तोकिएको छ। त्यस्तै थप 3 महिना कैद तोकिएको छ। अदालतले एकीकृततर्फ 2 वर्ष कैद र 20,000 जरिवाना निर्धारण गरेको हो।
बालकृष्ण खाँडलाई ठगीतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना र थप कैद 3 महिना भई एकीकृत कसुरतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना भएको अवस्था छ।
यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा नै पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई पनि काठमाडौँ जिल्ला अदालतले 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना ठहर गरेको छ। पूर्व सचिव पाण्डेलाई ठगीमा 2 वर्ष कैद र 15,000 जरिवाना गरिएको छ। सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना गरिएको छ। त्यसैगरी राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना सजाय तोकिएको छ। राज्य विरुद्धकै अभियोगमा थप 6 महिना सजाय भोग्नुपर्ने पनि फैसला गरिएको छ। एकीकृततर्फ 4 वर्ष 40,000 रुपियाँ जरिवाना तोकिएको छ।
टेकनारायण पाण्डेको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना यो चाहिँ ठगीतर्फ, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र 6 महिना थप कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ।
यस्तै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई काठमाडौँ जिल्ला अदालतले 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना तोकेको छ। उनलाई ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, सोही कसुरमा थप 6 महिना कैद तोकिएको छ। राईको हकमा उनी 75 वर्ष नाघेकाले उनको 75% सजाय छुट हुनेछ। उनले पूर्वपक्षमा बसेर 3 वर्ष 2 महिना 10 दिन सजाय भुक्तान गरिसकेका छन्। बाँकी 9 महिना 20 दिन कैद हकमा छुट पाउँदा 7 महिना 7 दिन कैद छुट हुने भएको छ। त्यसैले अब इन्द्रजित राई 2 महिना 13 दिन कैद र जरिवाना भुक्तानी गरेपछि रिहा हुनेछन्। यस्तै काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा शरणार्थी नेता टेकनाथ रिजाललाई पनि 2 वर्ष कैद र 20,000 जरिवाना तोकेको छ। मंगलबार जिल्ला अदालत काठमाडौँले रिजाललाई सरकारी लिखत कृत्यमा 1 वर्ष कैद र 10,000 जरिवाना तोकेको छ। त्यस्तै उनलाई ठगी मुद्दामा 1 वर्ष कैद र 10,000 जरिवाना तोकेको छ। उनलाई सङ्गठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तोकेको छ। यस्तै राज्य विरुद्धको कसुरमा उनलाई 6 महिना कैद र 5,000 जरिवाना तोकेको छ। यी सबै कसुरको एकीकृततर्फ 2 वर्ष कैद र 20,000 जरिवाना गरिएको छ।
टेकनाथ रिजाल सरकारी लिखत कृत्य कसुर 1 वर्ष कैद र 10,000 जरिवाना, ठगीतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना, सङ्गठित अपराधतर्फ 1 वर्ष कैद, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना, यी सबै कैदहरू गरेर एकीकृत कसुरतर्फ जम्मा 2 वर्ष कैद र 20,000 जरिवाना कार्यान्वयन हुने अवस्था छ।
यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार भनिएका केशव प्रसाद दुलाल र सानु भण्डारीलाई समान 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएको छ। उनीहरूलाई लिखत कृत्य कसुरमा 2 वर्ष कैद र 20,000 जरिवाना, ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष कैद र 15,000 जरिवाना गरिएको हो। सबै कसुरको एकीकृततर्फ कुल 4 वर्ष 40,000 कैद सुनाइएको छ।
केशव प्रसाद दुलालको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना सरकारी लिखत कृत्यतर्फ, त्यसै गरी ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी एकीकृत कसुरतर्फ जम्मा 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी प्रतिवादी सानु भण्डारीको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी लिखत कृत्यतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष कैद, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ।
यस्तै शरणार्थी प्रकरणमा सागर राईलाई ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तोकिएको छ। एकीकृततर्फ उनलाई 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएको छ। यस्तै सन्देश शर्मालाई पनि ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तोकिएको छ। एकीकृततर्फ उनलाई 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएको छ। यस्तै विक्रम भन्ने गोविन्द कुमार चौधरीलाई पनि ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना तोकिएको छ भने सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना तोकिएको छ। यस्तै राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तोकिएको छ। एकीकृततर्फ 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएको छ। यस्तै पूर्व सांसद आङटावा शेर्पालाई पनि ठगीमा 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तोकिएको छ भने उनलाई थप 6 महिना कैद तोकिएको छ। यस्तै उनलाई एकीकृततर्फ 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएको छ। यस्तै नरेन्द्र केसीलाई ठगीमा 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधमा 9 महिना कैद र 7,500 जरिवाना तथा राज्य विरुद्धको कसुरमा 6 महिना कैद सजाय तोकिएको छ। एकीकृततर्फ उनलाई 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। यस्तै शमशेर मियालाई ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 6 महिना कैद र 7,000 जरिवाना, त्यस्तै राज्य विरुद्धको कसुर अन्तर्गत 6 महिना कैद र 5,000 जरिवाना तोकिएको छ। उनलाई एकीकृततर्फ गर्दा 1 वर्ष कैद र 10,000 जरिवाना हुने भएको छ। यस्तै हरिभक्त महर्जनलाई ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना र राज्य विरुद्धको कसुर अन्तर्गत 6 महिना कैद र 5,000 जरिवाना तोकिएको छ। उनलाई एकीकृततर्फ 1 वर्ष कैद र 10,000 जरिवाना हुने फैसला भएको छ। त्यस्तै निरञ्जन कुमार खरेललाई ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना तथा राज्य विरुद्धको कसुर अन्तर्गत 6 महिना कैद र 5,000 जरिवाना तोकिएको छ। उनलाई पनि एकीकृततर्फ गर्दा 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। कसको के थियो भूमिका? पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझीले गृह मन्त्रालयमा सहजीकरण गरे बापत बिचौलिया सानु भण्डारीसँग 2 करोड लिएका थिए। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले भुटानी शरणार्थी समस्या समाधानका लागि प्रस्ताव लैजाने कार्यदल गठन गरेर सघाएका थिए। बिचौलिया केशव दुलाल र सचिव टेकनारायण पाण्डे बीचको कुराकानीमा मन्त्रीलाई भेट्ने र गिफ्ट दिने कुराकानी भएको तथा स्वकीय सचिव मार्फत केही रकम फिर्ता गरेको विषयलाई आधार बनाएर उनलाई अदालतले दोषी ठहर गरेको हो। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले बिचौलियाको स्वार्थ अनुसार झापाका सहायक सिडिओको अध्यक्षतामा छुट शरणार्थीको प्रमाणीकरणका लागि समिति गठन गर्नेदेखि बिचौलियासँग यी विषयमा बारम्बार छलफल गरेका थिए। उनको मोबाइलमा आर्थिक लेनदेनका कुराकानी समेत भेटिएका थिए। सानु भण्डारीको डायरीमा उनलाई दिएको रकम समेत उल्लेख गरिएको थियो। डाक्टर इन्द्रजित राई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार भएर सघाएका थिए। गृह मन्त्रालय स्थित उनकै कोठामा बिचौलियाको बैठक हुने गरेको थियो। त्यस्तै नरेन्द्र केसी तत्कालीन गृहमन्त्री खाँडका पिए हुन्। उनले बिचौलियाबाट लाभ लिएर मन्त्रालयमा सहजीकरण गरेका थिए। पछि खाँडको पैसा सानु भण्डारीलाई फिर्ता दिन गएका थिए। हज कमिटीका तत्कालीन अध्यक्ष शमशेर मियाले आफ्नै गाडीमा गृह मन्त्रालयमा पैसा लगेर बिचौलिया र सरकारी अधिकारी बीच सहजीकरण गरेका थिए। बिचौलिया बेचन झाले केशव दुलालको समूहलाई टेकनारायण पाण्डे तथा केही नेतालाई भेट गराएर आर्थिक लाभ लिएका थिए।
भुटानी शरणार्थी नेता टेकनाथ रिजालले नक्कली भुटानी शरणार्थीको परिचय पत्र बनाएर सघाएका थिए। बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी, हरिभक्त महर्जन र निरञ्जन खरेल बिचौलियाका रूपमा सक्रिय व्यक्ति थिए। उनीहरूले बिचौलियाको भूमिका निभाएका थिए, जो अहिले पनि फरार छन्। यो प्रकरणमा अहिले पनि 8 प्रतिवादी फरार रहेका छन्। अदालतले उनीहरूको हकमा मुद्दा मुल्तवीमा राखेको छ। अब उनीहरू भेटिएकै दिन कानुन अनुसार मुद्दा अघि बढ्नेछ। प्रतिवादीहरू अशोक पोखरेल, धीरेन राई, दीपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता सामदेन लिम्बू र सुनिल बुढाथोकी हालसम्म फरार रहेका छन्। अभियोग पत्रमा के थियो? नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भनी विभिन्न व्यक्तिबाट 28 करोड 81 लाख ठगी गरेको भन्दै काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले 30 जना विरुद्ध 5वटा मुद्दा चलाएको थियो। अभियोग पत्रमा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल, सानु भण्डारी, केशव दुलाल सहितको विभिन्न व्यक्तिहरूबाट भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भने विभिन्न व्यक्तिहरूबाट 28 करोड 81 लाख रुपियाँ ठगी गरी लाभ लिएको उल्लेख थियो। यो प्रकरणमा सरकारी वकिलले पूर्व उपप्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, पूर्व गृह सचिव पाण्डे, भुटानी शरणार्थीका नेता रिजाल, सानु भण्डारी, केशव दुलाल सहित 30 जना विरुद्ध राष्ट्रहित विपरीतको कार्य, सङ्गठित अपराध, ठगी, सरकारी कागज कृत्य र एकीकृत कसुरमा मुद्दा चलाएको थियो। 30 जनालाई ठगीमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनुपर्ने माग गरिएको छ। उनीहरूबाट पीडितलाई मनासिब क्षतिपूर्ति भराउन पनि सरकारी वकिलले माग गरेको थियो। भुटानी शरणार्थी समस्याको स्थायी समाधान पहिल्याउन गठित तत्कालीन गृह सचिव बालकृष्ण पन्थी संयोजकत्वको कार्यदलले अमेरिका पठाउन छुट रहेका 429 जना बाँकी रहेको प्रतिवेदन दिएको थियो। गृह सचिव पाण्डे मार्फत उक्त प्रतिवेदन बाहिर ल्याई नक्कली प्रति बनाएको अभियोगमा 30 जनालाई सरकारी कागजात कृत्यको कसुर लगाएको हो। सरकारी कागजात कृत्य कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनुपर्ने सरकारी वकिलको माग थियो।
आज मिति 2083 असार 30 गते सजाय निर्धारण भएको गजेन्द्र बुढाथोकी समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी बेचन झा समेतको ठगी, सरकारी लिखत कृत्य, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर समेत मुद्दामा मान्य न्यायाधीश श्री तेजबहादुर खड्काको इजलासबाट यही मिति 2083 असार 23मा कसुर ठहर भई प्रस्तुत मुद्दाका प्रतिवादीहरूलाई आज सजाय निर्धारण हुँदा ज्याय बमोजिमको सजाय भएको अवस्था छ। यहाँ प्रतिवादीहरूको नाम र भएको सजायको बेहोरा उल्लेख भएको छ। म प्रस्तुत गर्दैछु। प्रतिवादीहरूको नाम 1 नम्बरमा टेकनाथ रिजाल, सरकारी लिखत कृत्य कसुर 1 वर्ष कैद र 10,000 जरिवाना, ठगीतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना, सङ्गठित अपराधतर्फ 1 वर्ष कैद, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना। यी सबै कैदहरू गरेर एकीकृत कसुरतर्फ जम्मा 2 वर्ष कैद र 20,000 जरिवाना कार्यान्वयन हुने अवस्था छ। त्यस्तै गरी प्रतिवादी केशव प्रसाद दुलालको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना सरकारी लिखत कृत्यतर्फ, त्यस्तै गरी ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी एकीकृत कसुरतर्फ जम्मा 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी प्रतिवादी सानु भण्डारीको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी लिखत कृत्यतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष कैद, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी प्रतिवादी सागर राईको हकमा सरकारी लिखत कृत्यतर्फ कसुर अभियोग दाबी लिएको छैन भने ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी जम्मा एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी प्रतिवादी सन्देश शर्माको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी जम्मा एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। अर्का प्रतिवादी डाक्टर इन्द्रजित राईका हकमा निज प्रतिवादी 75 वर्ष नागेको ज्येष्ठ नागरिक रहेकोले ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम 75 वर्ष माथिको कसुरदारले 75% कैद सजाय छुट पाउने कानुनी व्यवस्था बमोजिम निजलाई ठहर भएको 4 वर्ष कैदमध्ये 3 वर्ष 2 महिना 10 दिन पूर्वपक्षमा बसी भुक्तान भइसकेकोले अब भुक्तान गर्न बाँकी रहेको 9 महिना 20 दिन कैदको हकमा 75% छुट पाउँदा 7 महिना 7 दिन कैद छुट भई अब 2 महिना 13 दिन कैदमा बसी उक्त कैद र 40,000 जरिवाना भुक्तान गर्नुपर्ने गरी फैसला भएको छ। जसमा डाक्टर इन्द्रजित राईको हकमा ठगीतर्फ भएको कसुरमा चाहिँ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्ध कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र थप सजायमा 6 महिना थप कैद भएको थियो यो सरकारी कर्मचारी भएको हकमा भने एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भए तापनि जरिवाना र कैद चाहिँ छुट भएको अवस्था थियो। त्यस्तै गरी प्रतिवादी विक्रम भन्ने गोविन्द कुमार चौधरीको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, ठगी यो सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी अर्को राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी आङटावा शेर्पाको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष कैद, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र 6 महिना थप कैद भएको अवस्था छ भने एकीकृत कसुरतर्फ जम्मा 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यसै गरी प्रतिवादी टेकनारायण पाण्डेको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना यो चाहिँ ठगीतर्फ, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र 6 महिना थप कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी टोपबहादुर रायमाझीको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ निजलाई 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र थप कैदतर्फ हैन थप सार्वजनिक पद धारण गरेको अवस्थामा थप तर्फ 6 महिना कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना भएको अवस्था छ। अर्का प्रतिवादी बालकृष्ण खानलाई ठगीतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना र थप कैद 3 महिना भई एकीकृत कसुरतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना भएको अवस्था छ। प्रतिवादी नरेन्द्र केसीको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा एकीकृत कसुरतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी शमशेर मियाको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी एकीकृत कसुरतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी हरिभक्त महर्जनको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको छ भने अर्का प्रतिवादी निरञ्जन कुमार खरेलको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। भने अर्का प्रतिवादी बेचन झाको हकमा ठगी उद्योगतर्फ 1 वर्ष कैद र 10,000 मात्र जरिवाना हुने गरी फैसला भएको अवस्था छ। र निजहरूलाई आज भएको फैसला बमोजिमको बिगोको हकमा निज दायरवालाहरूले उपस्थित भई बिगो दाबी गरे बमोजिमको फैसला भएको छ, जुन चाहिँ फैसलाको पूर्ण पाठमा समाहित गरिनेछ। हजुरहरूलाई सबैलाई धन्यवाद छ। नमस्कार।